हामी चाहिँ सर र म शारदानगर भलिबल किन्न जाँदैछौँ।
गाइज, तिनटा बल आएको छ। भलिबलको कोर्ट मेजरमेन्ट गर्दैछौँ। अब यो पछि चाहिँ भलिबलको गेम रहेको छ।
येल्लो हाउसको।
फर्स्ट म्याच ग्रिन हाउसले जित्यो, सेकेन्ड रेड हाउसले जित्यो अनि थर्ड चाहिँ आर्मी हान्दैछ। कपाल काटेर आइसक्यो भतिजले। एकचोटि कपाल देखा त केटा। हेलो गाइज, welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ हाम्रो स्पोर्ट डेको तेस्रो दिन रहेको छ। आज चाहिँ शनिबार भए पनि स्पोर्ट नभ्याउने भनेर चाहिँ स्कुलले आज स्पोर्ट राखेको छ। आज चाहिँ भतिज पनि गएको छ मसँग स्पोर्ट हेर्नलाई। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। अब स्कुल गएर भेटौँला है त। स्कुलमा आइसक्यौँ, गेमको लागि भलिबल लिन जाँदैछौँ। यहाँ पुस्तकालयमा भलिबल आएको छ अरे है। अब जाँदैछौँ, हेर्दै गर्नु होला है त। सबै सिस्टम छ क्या। बल लिन आएको गाइस, बलै नरहेछ, फर्किन पर्यो। अब बलै छैन रहेछ, खोजेको बलै। सरले अब अर्कै ठाउँमा ल्याउनुहुन्छ अरे।
गाइज, हामी चाहिँ कोच र म चाहिँ शारदानगर बल लिन जाँदैछौँ है। विजयनगर पुस्तक पसलमा चाहिँ बल पाइएन, त्यसैले शारदानगर जाँदैछौँ।
हामी चाहिँ शारदानगर आइपुग्न लाग्यौँ है। भलिबल लिनलाई कोच र म आएको छौँ। यहाँ चाहिँ हाम्रो घरतिर चाहिँ स्कुलको चाहिँ पाइएन भलिबल। गाइज, तिनटा तिनटा बल आएको छ।
डेली भ्लग। नाम के हो, नाम?
हुँदैछ।
सकिसक्यो।
के भयो? फर्स्ट रनिङमा फर्स्ट।
अमिर परियार, कक्षा 11 म्यानेजमेन्ट, लङ जम्पमा पहिलोबाट।
उता कोर्ट नाप्न गएको भलिबलको।
अमिर परियार, कक्षा 11 म्यानेजमेन्ट, ब्लू हाउस।
कस्तो म्यानेजमेन्ट होइन, कस्तो म्यानेजमेन्ट हो र।
तृतीयमा दिपेश।
यहाँ चाहिँ पुरस्कार वितरण भइरहेको छ। सोल्टीले पनि पाइसक्यो। बधाई छ।
प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न।
यहाँ चाहिँ केटाहरू भलिबलको कोर्ट मेजरमेन्ट गर्दैछन्। अब योपछि चाहिँ भलिबलको गेम रहेको छ। यहाँ भलिबल हुँदैछ, हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आज चाहिँ मिडियामा हाम्रो भलिबल पनि आउनेछ। हामी चाहिँ अब भलिबल गेमतिर लागेका छौँ। सुरु म्याच रहेको छ ग्रिन हाउस भर्सेस येल्लो। यो पछि चाहिँ हाम्रो ब्लू हाउस र रेड हाउसको रहनेछ। आज चाहिँ यो सबै गेम डाइनामिक मिडियामा आउनेछ, सबैले हेरिदिनु होला। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ चाहिँ भलिबल भइरहेको छ, रेड हाउस भर्सेस येल्लो। हामीले चाहिँ हारेर बसिसक्यो है। अब यहाँ चल्दैछ केटाहरूको। डबल।
7-5।
के हो त, एलिस भाइ, एलिस भाइ भन्ने?
रेड हाउसको सर्भिसिङ रहेको छ।
येल्लो हाउसको सर्भिसिङ रहेको छ।
गर्ल्सहरूको कबड्डी हुँदैछ। अब जाऊ जाऊ, 7 जना जाऊ न खेल्ने। को को कबड्डी हुँदैछ। रेड सुरु भइसकेको छ रेफ्रीको विसलबाट। दोस्रो रेड गर्न आउँदै बोनस आयो, एक बोनस एक आउट। दोस्रो रेड आउट। यहाँ चलिरहेको छ यहाँ गेम।
बोनस पाएन।
पायो। च्याप्पै पार्दै है। ढिलो भएन र सर रेड? हामीलाई त यस्तो ढिलो गर्दाखेरि त उस दिएको थियो कि। रेफ्रीको डिसिजन सुनाउन किन र बाटो भयो। फाइनली गाइज गेम भ्याइयो आजको चाहिँ। हामी चाहिँ घर फर्किसक्यौँ है। ग्रिन हाउस भर्सेस ब्लू हाउसको पहिलो म्याच परेको थियो। फर्स्ट म्याच ग्रिन हाउसले जित्यो, सेकेन्ड सेट हामीले जित्यौँ, अनि थर्ड फाइनलमा चाहिँ हारियो गाइज। यस्तै छ गेममा हार जित भइहाल्छ। दोस्रो चाहिँ भोलि फाइनल रहेको छ रेड हाउस भर्सेस ग्रिन हाउसको बिचमा। भोलि फाइनल रहेको छ केटाहरूको, अनि भोलि कबड्डी पनि रहेको छ केटाहरूको। आज केटीहरूको कबड्डी भइसक्यो, भोलि फाइनल रहेको छ र भोलि सिङ्गै केटीहरूको भलिबल बाँकी रहेको छ। अब भोलि टन्नै गेमहरू रहेको छ। त्यसैले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो जतिले पनि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। हामी चाहिँ घर फर्किँदैछौँ। अब चाहिँ हामी त्यहाँ हिलमा छिरेर कपाल काट्ने अनि घरतिर जान्छौँ, हेर्दै गर्नु। सुरु भइसकेको छ। आर्मी हान्दैछ, आर्मी कट हान्ने रे। मेरो पनि काट्नु हुन्थ्यो, कपालै छैन मेरो त गाइस। अस्ति भर्खर शनिबार ब्लेड हानिदिएको, पुरै तालु तालु छ। आर्मी काट्दैछ केटाले। कपाल काटेर आइसक्यो भतिजले। एकचोटि कपाल देखा त केटा। आर्मी हान्देखा त्यो अर्कै खालको आर्मी नि थरी थरी हुन्छ नि त। अब घर आउनुलाई पनि जाडो जाडो भोक पनि लागिसक्यो। बिहान 9 बजीदेखि गएको, अहिलेसम्म केही नि मुखमा परेको छैन गाइस। खाजा पनि खाइएन आज। अब घर जान्छौँ। अब घरमा के छ, नेपाली हो, अब नेपालीको घरमा हुने भनेकै बासी भात होला, बासी भात छ होला, त्यही खाने हुन्छ। लास्टै भोक लागेको छ गाइस है। अब गएर बिहान बिहान भात तन्काउँछु है। घर पुग्न पुग्नुलाई अब सपोर्ट चाहियो है गाइस। 100 कटिसकेको सब्सक्राइबर, अझै सपोर्ट गर्नु होला। हेऱ्यो भने धेरै धेरै सपोर्ट गर्नुभयो भने धेरै धेरै धन्यवाद जतिले सपोर्ट गर्नुभएको छ, नगरेकोहरूले पनि सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु होइन। भोलि चाहिँ अब महामार मारामार गेम हुनेछ, भोलि फाइनल रहेको छ, केटीहरूको पनि रहेको छ, केटीहरूको पनि भोलि गेम एउटा गेम पनि भ्याइएको छैन। केटाहरूको भोलि कबड्डी सिँगै बाँकी रहेको छ, केटीहरूको भोलि फाइनल रहेको छ गाइस भोलि है। अब भोलि पनि हाम्रो स्पोर्ट्स रहेको छ, पर्सि पनि रहेको छ। निकै पर्सि चाहिँ हाम्रो स्पोर्ट्स एनुअल स्कुलको वार्षिक उत्सव रहेको छ। अनि रमाइलो हुनेछ, नाच गानदेखि लिएर यताउता सबै हुनेछ, सबै देखाउने प्रयास गर्नेछु। हाम्रो घर चाहिँ यहाँनिर छ है, यहाँ फनक्कै घुम्न पर्छ एकचोटि यो रोड है, अनि बल्ल यता हिँडेर जान चाहिँ मिल्छ। हामी चाहिँ सरर लाएर एक फन्को घुम्छौँ यसरी है त। फाइनल्ली गाइज घर चाहिँ आइसक्यो है। यो झोलाभरि मेरो चाहिँ, यो चाहिँ मेरो ओछ्यान रहेको छ, लाइट पनि बाल्या नरहेछ है। अब भोक लाग्छ, हेरौँ के छ। मम्मी केही छैन, कस्तो भोक लाग्यो के? झोल भात रहेछ है गाइज। अब भात खान्छु है, अनि त्यहाँदेखि भेटौँला। गाइस म चाहिँ मासु पसल छिर्लेको मासु लिनलाई। रात परिसक्यो, रातको अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 5:50 भएछ है। मासु लिन जाँदैछु। म चाहिँ मासु लिएर फर्किसकेँ गाइस है, घरतिर फर्किसकेँ। जतिले नि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला। अब चाँडै नै फेरि भोलि हाम्रो अझै गेम रहेको छ, भोलि पनि सायद भोलि पनि भ्याइँदैन होला, पर्सि पनि पुग्छ होला। भोलि चाहिँ केटाहरूको कबड्डी, केटीहरूको कबड्डी फाइनल, केटाहरूको भलिबल फाइनल, केटीहरूको भलिबल, क्विज, टन्नै गेमहरू रहेको छ। फेरि भोलि पनि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा माग्न चाहन्छु। अब अर्को भ्लगमा, भोलिको भ्लगमा छिटै भेटिन्छ। तबसम्म बाई बाई।